यो हो सल्यान जिल्ला। सल्यान विभिन्न जडीबुटी, ताल तलैया, झरना, खोला, मठ मन्दिर, गुफाहरू र शारदा नदीको सुन्दर पहिरनले वेष्टित छ। करिब 2.5 लाख मानिसहरूको बसोबास रहेको सल्यानको प्रमुख जीविकोपार्जनको माध्यम यहाँको कृषि, पशुपालन र बन्द व्यापार हो। त्यसका अलावा तरकारी र फलफूल खेती अनि वन सम्पदा यहाँका बासिन्दाका लागि आय स्रोतका अन्य माध्यमहरू हुन्। दक्षिणमा दाङ र बाँके, पूर्वमा रोल्पा, उत्तरमा रुकुम र जाजरकोट अनि पश्चिममा सुर्खेत र बर्दिया जिल्लाले परिवेष्टित सल्यानमा ब्राह्मण, छेत्री, मगर, नेवार, कामी, दमाई, बादी र गाइन आदि जातिहरूको बसोबास रहेको छ।
मेरो साइली माझैमा शारदा वारी कुमाक पारी थरकोट सुन मेरो साइली माझैमा शारदा गहाभरि आँसु मेरो सुन मेरो साइली कपुरकोट काट्दा कपुरकोट काट्दा लै लै सुन मेरो साइली कपुरकोट काट्दा दाङको फाट मायालु सल्लानीको भिर।
दुई निर्वाचन क्षेत्र, 11वटा इलाका र 47वटा गाविसहरूमा राजनीतिक विभाजन गरिएको सल्यान जिल्ला विकासको दृष्टिले विकासोन्मुख छ। प्रत्येक गाविसमा पुग्ने ग्रामीण सडकहरूको निर्माण, सिंचाई कुलो, ग्रामीण विद्युतीकरण, पुल पुलेसाहरूको निर्माणसँगै सल्यान जिल्लाले भौतिक पूर्वाधारहरूको विकासमा फड्को मारेको छ। जिल्लाको सबैभन्दा अग्लो स्थानमा रहेको 2827 मिटर उचाइको खर्सुबास लेक र सबैभन्दा होचो 326 मिटर उचाइमा रहेको काप्रेचौर गाविससम्म लमतन्न सुतेको सल्यान जिल्लाको हावापानी साँच्चै स्वर्गीय आनन्द दिने खालको छ। हिउँदमा असाध्यै जाडो पनि नहुने र गर्मीयाममा असाध्यै तातो पनि नहुने यस जिल्लामा गुणस्तरीय सुन्तला, अदुवा, टिमुर र जडीबुटीको उत्पादनले आर्थिक स्तर उकास्ने प्रशस्त सम्भावना देखिन्छ। करिब 66% वन क्षेत्रले वेष्टित यस जिल्लामा विभिन्न खनिज पदार्थहरूको पनि प्रचुरता रहेको छ। खानी ढुङ्गा, चुन ढुङ्गा र कोइलाको यहाँ प्रचुर भण्डार छ भने जल सम्पदा, वन सम्पदा र दर्शनीय पर्यटकीय स्थानहरूले यो जिल्ला परिपूर्ण छ। कुपिण्डे दह, कछुवा दह, फालाबाङ दरबार, खैराबाङ मन्दिर, छायाक्षेत्र मन्दिर, मोखला शिवगुफा, कालीमाटी मन्दिर यो जिल्लाका प्रमुख पर्यटकीय र धार्मिक स्थलहरू हुन्। कुपिण्डे दह सल्यान जिल्लाको एउटा पर्यटकीय स्थल जसको निर्मग्नताले यो जिल्ला मन्त्रमुग्ध छ।
चारैतिर वन जंगलले घेरिएको कुपिण्डे दहमा एक पटक गरिने जलविहारले जीवनका पीडालाई भुल्ने एउटा सुअवसर प्राप्त हुन सक्छ। वर्षेनी दहको पानीले 3 पटकसम्म रंग बदल्नु, जतिसुकै धमिलो बाढी आए पनि दहको पानी धमिलो नहुनु र कुनै पनि पात पतिङ्गर दहमा नरहनु यसको विशेषता हो।
एक वर्षमा चाहिँ 3वटा कलर फेर्छ।
कस्तो कस्तो?
जस्तो अहिले जो छ नि यो चाहिँ यो 12 महिनाको 4 महिनाभन्दा पनि करिब करिब 8 महिना जति रहन्छ होला मैले देखेअनुसार। त्यहाँदेखि तपाईँको माघी आयो भने तपाईँको एउटा के अरे पिलो पिप जस्तै कलर हुन्छ। जस्तै माघी गयो भने फागुनमा रातो कलर आउँछ, अनि त्यहाँदेखि सदाभर यही हुन्छ।
आखिर कुपिण्डे दहको उत्पत्ति कसरी भयो त? यसका आआफ्नै किंवदन्तीहरू छन्।
अब यहाँको पुरानो जिजुबाजा रीतिरिवाजले भनेको कुरा पहिला यसमा चाहिँ गाउँ थियो अरे पुरै। अनि एउटा जुन यो बराहले के गरेछन् भने अब एउटा जोगीको भेषमा आएछन्। आइसकेपछि सबै घरमा बास माग्नु भएको छ होइन। अनि बास नदिँदाखेरि एउटा टोक्या छोरा र टोक्या आमा रहेछन् अरे। अनि उहाँलाई चाहिँ बास माग्दाखेरि हामीसँग खाने केही छैन, बास त होला, सिस्नो खान्छौँ, के अरे धानको ढुटो खान्छौँ भन्ने उहाँले भन्नुभएको छ होइन। अनि त्यो भनिसकेपछि उहाँ बास बस्नुभएको छ। ठिक छ, मलाई त्यही खान्छु, तपाईँले जे खानुहुन्छ म त्यही खान्छु भन्नुभएको छ। भनेपछि त्यहाँदेखि उहाँलाई बिहान के भन्नुहुन्छ, तपाईँ बिहान भाले बास्न बित्तिकै माथि गइजानु होला अनि भन्नुभएछ। भएपछि बिहान उज्यालो भएपछि हेर्दाखेरि त
पहिला भनेपछि यहाँ बस्ती थियो।
बस्ती गाउँघर थियो।
पछिल्लो अवस्थामा यो दहको संरक्षण हुन थालेपछि पर्यटकहरूको संख्यामा वृद्धि हुन थालेको छ। सल्यान जिल्लाको अर्को धार्मिक धरोहर।